नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सूचना प्रविधि विधेयक संसदमा टेबल हुन लागेको छ। सबैले बुझ्ने गरी भनौँ, नेपालको संविधानले दिएको मौलिक हक हो विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता। स्वतन्त्रता भनेको जसले जसलाई जे पनि भन्न पाउनु होइन। नेपालको संविधानले यस अघि नै जसले जसलाई जे पनि भन्न नपाउने व्यवस्था गरिसकेको छ। संविधानले स्पष्ट भनेको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुत दुरुत्साहन गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती, अदालतको अपहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकता प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। मुलुकी संहितामा पनि कसैको बेइज्जती गरे 2 वर्ष कैद वा 20,000 जरिवाना वा दुवै हुने व्यवस्था छ। सामाजिक सञ्जालमा वा अन्य विद्युतीय आमसञ्चार माध्यममा गाली बेइज्जती गरे 3 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना हुन सक्ने प्रावधान छ। अर्थात् विद्युतीय कारोबार ऐन, गाली बेइज्जती ऐन र फौजदारी संहिताले सबै कुरा नियमन गर्न सकिने प्रावधान अलरेडी छ। अब प्रस्तुत विधेयक अनुसार चाहिँ सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्काउने, झुक्क्याउने, होच्याउने खालको विषय लेखिएको खण्डमा 5 वर्ष जेल वा 15 लाख जरिवाना अथवा दुवै सजाय हुन सक्ने प्रावधान छ। अर्थात् कसैले गलत गर्यो र आम जनताले सामाजिक सञ्जालमा त्यसको विरोध स्वरूप गाली त के जिस्क्याए पनि 5 वर्ष कैद हुन सक्छ, 15 लाखसम्म जरिवाना हुन सक्छ। र यो सजाय दिन अर्को नयाँ अदालत बनाइँदैछ जसमा सरकारले जागिर दिएका मानिस भर्ना हुन्छन्। सत्तारूढ दल समर्थक वा कार्यकर्ता मार्फत सामाजिक सञ्जालमा कसैलाई जिस्काउने कसुर गरेको व्यक्तिलाई 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै हुन सक्छ। अभिव्यक्ति स्वतन्त्रताको योभन्दा ठुलो मजाक के हुन सक्ला? देशमा व्याप्त व्यथितिबारे आम मान्छेले कसरी बोल्ने? जनताबाट अस्वीकृत भएका चुनाव हारेकाहरू चोर बाटो भएर संसदमा मेरो आवश्यकता छ भन्दै लाज पचाएर राष्ट्रिय सभाको उम्मेद्वार भएका छन्। जनताबाट अस्वीकृत नेताहरू प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेर रियाल चुहाउँछन् र तिनको जनताले चाहिँदैन, तिनको पार्टी जनताले चाहिँदैन जाऊ भनेको मान्छेका लागि विधान नै संशोधन गर्छ। प्रतिपक्ष त यो देशमा छँदै छैन, भएको त्यही सामाजिक सञ्जाल र केही मिडिया हुन्। यस्तो चरम लज्जाको विषयमा सामाजिक सञ्जालमा भक्कुमार गाली गर्नुको विकल्प हुँदैन। तर अब त्यसरी गाली गर्नु पूर्व 15 लाख रुपियाँको जोहो गर्नुपर्नेछ। मतादेशको यति ठुलो अपमान गर्ने नेताहरूलाई आँखै छोपिने गरी माला लगाइन्छ कि मर्मभेदी गाली गरिन्छ? म आम नागरिक, म आफ्नै शैलीमा विरोध गर्न चाहन्छु। हजुरलाई अप्ठ्यारो लाग्दैन भनेर कसैले लेख्ला, तर कोही तँलाई लाज लाग्दैन भनेर लेख्न चाहन्छन्। आक्रोशको लेभल र प्रकार सबैको आफ्नै हुन्छ र फरक हुन सक्छ। मुलुकको श्री सम्पत्ति सर्वनाश गर्ने, जनताको रगत चुस्ने गरी ट्याक्स उठाउने अनि आफ्नो भुँडी मात्र भर्नेलाई म विनम्रतापूर्वक प्रेमपूर्वक धूप नैवेद्य चढाएर किन बस्छु? जाने जति अपशब्दै प्रयोग गरेर गाली गरौँला। तिनको कुकर्मका अगाडि मेरो गाली त केही पनि होइन, तर ती भ्रष्ट ऐन र नैतिक रूपमा पतितले मेरो बेइज्जती गर्यो भनेर उजुरी गरिदिन सक्छन्। कहाँ उजुरी गरिदिन्छन्? त्यही अदालतमा जहाँ उसकै दल समर्थक कारिन्दो न्यायमूर्ति बनेर बसेको हुनेछ। उसैको जुठो खाएको सो कल्ड प्रस्तावित अदालतको न्यायाधीशले मलाई 5 वर्ष जेल कोठी दिन्छ अनि 15 लाख तिराउँछ। अब भन्नुहोस् गोकुल बास्कोटाज्यू, म तपाईँको दल र तपाईँको सरकारको जय जयकार मात्र गर्न गोकुल धूप किनेर बसौँ? विधेयक नपढ्ने, विधेयकमा भएको निरन्तर भन्ने शब्द नहेर्ने, हेप्ने भन्नुहोला। निरन्तरको परिभाषा के? कतिपटक भएपछि निरन्तर भन्ने? अनि आफैले जागिर दिएको न्यायाधीश र अदालतले आम मान्छेलाई न्याय दिन्छ? आम नागरिकको संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको मौलिक अधिकार कुण्ठित पार्ने यस्तो विधेयक लोकतन्त्रका लागि भद्दा मजाक हो। जापानका एक मन्त्रीले आफ्नो आन्द्रामा सानो घाउ भएका कारण अस्वस्थ मानिसले मन्त्री जस्तो जिम्मेवार पदमा बस्नुहुन्न भनेर झुकेर माफी माग्दै राजीनामा दिए। हप्ताको 2-3 पटक डायलिसिस गर्नुपर्ने प्रधानमन्त्रीलाई हामी कति हौसला दिइरहेका छौँ। यही कार्यक्रमबाट दर्जनौँ पटक प्रधानमन्त्रीज्यूको हिम्मत बढाउने अभिव्यक्ति दिएका छौँ। रोगले थला परेको शरीर बोकेर तपाईँ एकातिर कानुन नै संशोधन गरी आफ्नो स्वार्थ परेको आसेपासे पोस्दै हुनुहुन्छ, अर्कातिर त्यस्ता व्यथिति विरुद्ध आम मान्छेले विरोध गर्ने अधिकार कुण्ठित पार्दै हुनुहुन्छ। आम जनताले सरकार र प्रधानमन्त्रीको आलोचना मात्रै गरेका छैनन्। हे भगवान, केही गर्न सक्ने प्रधानमन्त्री यिनै हुन्, यिनको रक्षा गर, यिनलाई लामो आयु देऊ भनेर मानिसहरूले मनै मन प्रार्थना समेत गरिरहेका छन्। बदलामा गाली गरे बापत 15 लाख, 5 वर्ष जेल। जघन्य फौजदारी अपराधमा पनि यति सजाय छैन। बलात्कार प्रयासमा 3 देखि 5 वर्ष जेल छ। एसिड हान्ने 2-3 वर्षमा निस्कन्छ, जिस्काउनेलाई 5 वर्ष जेल। सामाजिक सञ्जालमा जिस्काउँदा 5 वर्ष जेल, 15 लाख जरिवाना। अनि अङ्गभङ्ग हुने गरी कुटपिट गरे 1 वर्ष जेल, 10,000 जरिवाना। कुन फाइदाजनक भयो? कानुनले नै त्यस्तो बनाएपछि सामाजिक सञ्जालमा को गाली गरेर बस्छ? कहाँको 10,000, कहाँको 15 लाख। अनि कुरा सजाएको होइन, संविधानले दिएको मौलिक हकको हो। स्वतन्त्रता भनेको जसले जसलाई जे पनि भन्ने पाउनुपर्छ भन्ने होइन, तर सामाजिक सञ्जालमा जिस्क्याएको 15 लाख। बरु यसो गरिदिनुहोस्, जुन दलको सरकार भन्छ त्यस अवधिभर सबले सत्तारूढ दलको सदस्यता अनिवार्य लिनुपर्ने कानुनले बनाइदिनुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आम सर्वसाधारणका समस्याहरूलाई प्राथमिकताका साथ प्रस्तुत गरिने यस कार्यक्रममा हामीले गत कार्यक्रममा एक सुत्केरी, 8 दिने सुत्केरीको जुन अवस्था रहेको थियो, चुहिने झुप्रोमा बस्नुपर्ने र न्यानो कपडा र खानाको व्यवस्था नहुँदा सुत्केरी महिला र नवजात शिशुको जुन अवस्था भएको थियो त्यसको चित्रण गरेका थियौँ र फलस्वरूप हाम्रा दर्शकहरूबाट सुत्केरी महिला र नवजात शिशुको लागि सहयोग भएको छ। त्यसबारेमा हामी तपाईँलाई जानकारी गराउँछौँ। संसारभरि छरिरहनुभएका र देशमा रहनुभएका मनकारी दर्शकहरूले हाम्रा कार्यक्रम र अन्य टेलिभिजनमा भएका रिपोर्टहरूलाई हेरेर समाजमा केही योगदान दिँदै आउनुभएको छ। उहाँहरूको सम्मान स्वरूप पनि यो फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी प्रदेश 2 का प्रदेशसभा सदस्यले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्यान मार्ने धम्की दिएको विषय प्रस्तुत गर्न गइरहेका छौँ र यसको वास्तविकता जान्ने कोसिस सम्बन्धित सांसदज्यूबाट, प्रदेश सांसदज्यूबाट लिने अपडेट लिने कोसिस पनि गर्नेछौँ। त्यसको वास्तविकता जान्ने कोसिस पनि आजको कार्यक्रममा गर्नेछौँ। र आजकै कार्यक्रममा हामी एक सामाजिक परिचारिकाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। भोजपुरकी एक महिला सामाजिक परिचारिका जो कार्यरत गाउँपालिकाले भ्रष्टाचारको आरोप लगाएर एक वर्षदेखि भत्ता नै नदिँदा मानसिक तनावमा परेका थिए। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई क्लिन चिट दिएको छ, त्यस्तो कुनै सम्भावना देखिएको छैन। रकम केन्द्रबाट निस्किए पनि आए पनि कहाँ गएको हो त्यसको जानकारी छैन र सामाजिक परिचारिकाले आफूले पाउनुपर्ने एक वर्षको तलब प्राप्त गरेकी छैनन्। त्यसबारेमा आजको कार्यक्रममा विशेष रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी पर्साको एउटा विषय छ जहाँ पर्साको जितपुरदेखि 30 किलोमिटर भित्र रङ्गपुर नजिकैको मुसहर बस्तीमा 200 बिघा सरकारी जमिन व्यक्तिका नाममा गरिदिने भन्दै व्यक्तिहरूलाई ठगिएको विषय पनि कार्यक्रममा समावेश गरेका छौँ र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। सबभन्दा पहिला आजको पहिलो विषय, गत कार्यक्रममा हामीले उदयपुर कटारीको चमेली तामाङको दर्दनाक अवस्था देखायौँ। सुत्केरी अवस्थामा पनि पानी चुहिने सानो छाप्रोमा बस्न बाध्य उनलाई साँझ बिहानको खाना मात्र मात्र होइन, चिसोमा न्यानो कपडाको समेत अभाव थियो। आर्थिक अभावका कारण सुत्केरी अवस्थामा पनि कष्टकर जीवनयापन गरिरहेकी चमेलीको विषयमा कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि उनलाई विभिन्न व्यक्ति र संस्थाहरूले औषधि, कपडा, बिस्तरा, खाद्यान्न, भाँडाकुँडा, नगदको सहयोग गरेका छन्। खरको झुप्रोमा कष्टकर जीवन बिताइरहेकी चमेली, उनको नवजात छोरा र 2 वर्षकी छोरीलाई अहिले सहज भएको छ। टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
चरम गरिबीकै कारण सुत्केरी अवस्थामा पनि कष्टकर जीवनयापन गरिरहेकी उदयपुर कटारी 5 की चमेली तामाङले औषधि, बिस्तारा, न्यानो कपडा, खाद्यान्न तथा भाँडाकुँडा र नगद सहयोग पाएकी छिन्। चमेलीको दयनीय अवस्थाका विषयमा गत कार्यक्रममा हामीले रिपोर्ट प्रसारण गरेसँगै कटारी नगरपालिकाका तर्फबाट उपमेयर भीमकुमारी राउतले 25,000 आर्थिक सहयोग गरेकी छिन् भने मुक्तिनाथ विकास बैंकको कटारी शाखाले उनलाई पलङ, ओढ्ने ओछ्याउने कपडा सहयोग गरेको छ। यस्तै नेपाल रेडक्रस सोसाइटी उपशाखा उदयपुरले पाल र भाँडाकुँडा सेट सहयोग गरेको छ भने स्थानीय किशोर थापा, जीवननाथ दाहाल, गणेशलाल दास लगायतले खाद्यान्न, लत्ता कपडा सहयोग गरेका छन्। सुत्केरी अवस्थामा आमा र बच्चाको स्वास्थ्य अवस्था निकै जटिल हुने भए पनि कुनै पनि स्वास्थ्य परीक्षण नगरेकी चमेलीलाई उदयपुर अस्पतालले आमा र बच्चा दुवैको स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि सहयोग गरेको छ। चमेलीका श्रीमान मानबहादुर तामाङ वृद्ध छन्। खरको झुप्रोमा कष्टकर जीवन बिताइरहेकी चमेली उनको नवजात छोरा र 2 वर्षकी छोरीलाई अहिले सहज भएको छ। सहयोग पाएपछि उनी खुसी देखिन्छन्।
दिनुभयो तिरपालहरू, पलङहरू दिनुभयो।
दर्शक महानुभावहरू, यो रिपोर्ट ती सत्कर्मी सम्पूर्ण देश विदेशमा रहनुभएका अभियन्ता साथीहरूको सम्मान स्वरूप हामीले प्रस्तुत गरेका हौँ। कार्यक्रममा प्रस्तुत भएका विषय नेपाली दाजुभाइ दिदीबहिनीहरूको विभिन्न किसिमका दुःख दर्द पीडामा हामी छौँ भनेर मन खोलेर मात्र होइन, पर्स खोलेर आर्थिक सहयोग पनि गर्न सक्ने नेपालीहरू संसारभरि छरिएका छन् र त कसैले आफ्नो सपना अधुरो पार्न परिरहेको छैन। राज्यले केही गर्ला भनेर कुरिरहनुपर्ने बाध्यता आफ्नो ठाउँमा छ होला, तर राज्यकै मुख ताक्ने भन्दा पनि आफ्नो तर्फबाट पनि केही गर्नुपर्छ भनेर जिम्मेवार बन्ने संसारभरि छरिएर बसिरहनुभएका सामाजिक अभियन्ताहरूलाई यसै अवसरमा सलाम गर्न चाहन्छु र तपाईँको निरन्तर साथ सहयोग यो मातृभूमिले प्राप्त गरिरहोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु। जुनसुकै आपद देशलाई पर्दा संसारका कुना काप्चाबाट हामी छौँ भनेर हात उठाउने विभिन्न अभियन्ता साथीहरूलाई यसै अवसरमा सम्झिन चाहन्छु र तपाईँहरूको यो सेवालाई निरन्तरता प्रदान गर्न अनुरोध गर्न चाहन्छु। विशेष गरी उदयपुर कटारीको यो विषयलाई लिएर जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि सम्मान गर्दै जान चाहन्छु र यो समाजलाई असल बनाउनको निमित्त तपाईँहरू जस्ता सहयोगी मन भएका व्यक्तिहरूको विशेष योगदान रहन्छ। कृपया यसलाई निरन्तरता गर्नु दिनुहोला भन्दै अब टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते रवि सर, म रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिकाबाट।
हजुर हजुर, भन्नुहोला, आफ्नो नाम भन्न चाहनुहुन्छ कि अथवा गोप्य राख्न चाहनुहुन्छ?
मेरो एउटा गुनासो छ सर। यो जुलाई, मेरो नाम रामचन्द्र खड्का सर।
रामचन्द्रजी भन्नुहोला, आफ्नो समस्या के का लागि सम्झिनुभयो?
यो 2076 7 महिना 21 गते सब इन्जिनियर सहित 6वटा पदमा गोकुलगङ्गा गाउँपालिकाले विज्ञापन खुलायो।
हजुर
अनि विज्ञापन खुलाइसके पछाडि 9 महिना 3 गतेदेखि 5 गतेसम्म यसले चाहिँ यो परीक्षा, मौखिक परीक्षा लियो।
हजुर
मौखिक परीक्षामा नि प्रहरी जवान र प्रहरी हवलदार भन्ने पद दिएको, दुईटाको फिजिकल गरायो, प्रहरी हवलदार र प्रहरी जवानको।
हजुर
प्रहरी जवानमा सबैजना फेल भए र प्रहरी हवलदारको त्यसपछि सबै तहको मौखिक परीक्षा लिइसके पछाडि यिनीहरूले रिजल्ट, मैले बारम्बार रिजल्ट सोद्धाखेरि कहिले आउँछ भनेर भन्दाखेरि कार्यपालिकाको मिटिङ राखेर पारित गर्नुपर्छ भनेर उहाँ प्रशासकीय अधिकृतले भन्नुभयो।
हजुर हजुर
त्यस पछाडि यति फलोअप गरिसकेपछि फेरि 9 महिना 18 गते जम्मा 4वटा तहको मात्रै रिजल्ट निकालिदियो, सब इन्जिनियर बाहेक 4वटा तहको मात्रै निकालिदियो।
हजुर।
अनि यो 4वटा तहको निकालिसकेपछि मैले यो रिजल्ट कहिले आउँछ सर, किन यस्तो एउटा पदको चाहिँ किन ननिकालेको भन्दाखेरि कहिले लोकसेवाबाट पदपूर्ति आउँछ भनियो सर, कहिले रिजल्ट।
कतिवटा पदका लागि मागिएको थियो?
यो जम्मा 6वटा पदको लागि मागेको छ सर।
6वटा पदका लागि थियो, 4वटा पदका लागि मात्र निकालियो।
4वटा पद निकालियो। प्रहरी जवानमा चाहिँ सबैजना फेल भयो, त्यो निकाल्ने कुरो भएन एउटा पदमा चाहिँ।
हजुर
त्यसपछि एउटा पद सब इन्जिनियरमा चाहिँ निकालिएन। यसलाई चाहिँ विभिन्न कारण कहिले स्थगित गर्ने कहिले निकाल्ने भनेर 2-3 दिनसम्म झुलाइयो।
हजुर
अनि झुलाइसके पछाडि कहिले चाहिँ लोकसेवाबाट पदपूर्ति आउँछ भनियो र कहिले चाहिँ त्यो जुन विज्ञापनमा चाहिँ त्यसमा दिने उम्मेदवार चाहिँ एकजनाको पदमा दिनुपर्ने छ भने 3जना, 2जना, हाम्रो चाहिँ 2जना मागेको थियो।
हजुर, एकपटक फेरि बताइदिनुहोस् न कहाँको यो समस्या, तपाईँले सुरुमा भन्नुभएको एकपटक फेरि बताइदिनुहोस् न कहाँको यो समस्या।
त्यसमा यो गोकुलगङ्गा गाउँपालिका रामेछाप सर,
रामेछाप गोकुलनगर गाउँपालिका,
गोकुलगङ्गा गाउँपालिका।
गोकुलगङ्गा गाउँपालिका। अनि के किन यस्तो भएको होला यो गोकुलगङ्गा गाउँपालिकामा, रामेछापको यो ठाउँमा किन यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के भएको तपाईँको अनुमान छ?
मेरो विचारमा चाहिँ के भन्छ र यो मौखिक परीक्षा मात्रै छ। मौखिक परीक्षा भनेको आफ्ना मान्छे मात्रै छिराउने जस्तो लाग्छ मलाई मौखिक, किन नत्र भने अरू गाउँपालिकामा, आसपासका गाउँपालिकामा जहाँ पनि लिखित परीक्षा हुँदैछ, लिखित परीक्षा सहित मौखिक परीक्षा नै लिएर गरिरहेको छ। तर यो गाउँपालिकामा मात्रै मौखिक परीक्षामा मात्रै आफ्ना मान्छे छिराइएका छन्। र त्यसमा कस्तो भएको छ भने जुन जुन अगाडि त्यो एक्जाम हुनुभन्दा अगाडि नै यो मान्छे चाहिँ हुन्छ भनेर जुन गेस गरेको थियो त्यही मान्छे नै पछि छिरिएको छ सर सबै।
रिजल्टमा।
हस् हस्, तपाईँको यो ध्यानाकर्षणले पक्कै पनि केही न केही प्रभाव पार्नेछ र गोकुलगङ्गा गाउँपालिका सँग सम्बन्धित निकायले तपाईँको यो गुनासोलाई नै आधार मानेर यसलाई फेरि हेर्न सक्नुहुनेछ अथवा अन्य जति पनि महानुभावहरू हुनुहुन्छ यससँग सम्बन्धी चासो राख्नुहुने उहाँहरू सबैले केही प्रश्नहरू गरिदिनु होला। यसको पारदर्शिता, यसलाई पारदर्शी बनाउने जिम्मेवारी गाउँपालिका को म्यानेजमेन्टको हो र हामी आशा गर्दछौँ यही विषयलाई लिएर अथवा तपाईँसँग भएको यही कुराकानी नै पर्याप्त छ यसको वास्तविकता सबैले जानकारी पाउनका लागि भन्ने आशा गर्दछौँ र म यहाँलाई गुनासोको लागि धेरै धेरै धन्यवाद दिन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। प्रदेश सांसदले ज्यान मार्ने धम्की दिएपछि एकजना कर्मचारीले सरुवा नै मागेका छन्। प्रदेश नम्बर 2 का सांसद सञ्जय कुमार यादवले सर्लाहीकै कपिलासी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार महतोलाई ज्यान मार्ने धम्की दिएका हुन्। सांसद यादवले यसअघि पनि आफूले कर्मचारीहरू कुटेको भन्दै धम्की दिएपछि प्रमुख प्रशासकीय अधिकृतले आफ्नो सरुवा नै मागेका छन्। सांसद यादवको आपत्ति नगरपालिकाको योजना बाँडफाँड र बजेट विनियोजनका विषयमा थियो। सांसद यादवले धम्की दिएको अडियो बाहिर आएपछि, सार्वजनिक भएपछि हाम्रा धेरै दर्शकहरूले यस विषयमा रिपोर्टिङ गरी सांसद यादवलाई प्रश्न सोध्न आग्रह गरेका छन्। सर्लाहीबाट पत्रकार सञ्जय साहनीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
प्रदेश नम्बर 2 का प्रदेशसभा सदस्य सञ्जय कुमार यादवले सर्लाहीको कपिलासी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत राजकुमार महतोलाई ज्यान मार्ने धम्की दिएका छन्। सांसद यादवले अधिकृत महतोलाई फोन गर्दै हातखुट्टा भाँचिदिने र ज्यान मार्ने धम्की दिएको अडियो सार्वजनिक भएको छ, जहाँ उनले आफूले भनेको नमाने जीवनमा नसोचेको दुर्घटना हुने भन्दै यसरी चेतावनी दिएका छन्। यो सुन्नुहोस्।
अहाँ नहि बुझे वाला छी बात से, की होइ छै लाभ के भूत बात से थोड़ी बुझै छी।
हैं?
अहाँ बात से बुझे वाला नहीं छी।
अपने संसद के सचिव के कहियो अपनहु सबके हाउस 2 नम्बर प्रदेश के प्रदेश सभा अवरुद्ध भेल छै बहुते बाजी, सचिव अवरुद्ध केने छै कहल जाउ तऽ सचिव बंद केने छै।
अहाँ सुनू ने, अहाँ बेसी राजनीति करे लगली, अहाँके बुझाइए ने की होइ छै, राजनीति करै छी बात नहीं मानू।
अपने कार्यपालिका में अवरोध करवा जाउ ना, कार्यपालिका में अवरोध कयल जाओ, कार्यपालिका के बैठक स्थगित करा देल जाओ।
अहाँ सुनू ने, अहाँ सहभागी हो जाम तऽ अहाँ सकुशल एबा से न जाम एहि कार्यक्रम में। अहाँ समझ लू ई बात, अहाँ याद रखब। अहाँके साथ जे हस्र होत अहाँके कालो मोसो दल के हाथ गोड़ तोड़ के बाद भेजल जति अहाँ प्रक्रिया में सहभागी हो जाम, तऽ ई बात याद रखू।
मान्य एना कयल जाओ ना, हमर अपने हमरा सहयोग कयल जाओ।
अहाँ एक शब्द में एना समझू, अहाँ ई प्रक्रिया जारी कर गेली कमलासी नगर पालिका में तऽ अहाँके कालो मुसो दल के हाथ गोड़ तोड़ के बाद भेजल जति संजय यादव के बात नोट करू।
अपने मान्य जी
अहाँ बिहान से सिस्टम में चलू।
अपने हमरा सहयोग कयल जाओ, अपने हमरा सहयोग कयल जाओ, हमरा कहि देल जाओ। अपने सरकार में किन संघीय सरकार में सेहो अपने सबके सहभागिता छै, प्रदेश में तऽ छेबे करे, हमरा सरुवा करा देल जाओ ना।
अहाँ आइ से नगर पालिका छोड़ के विदा लेके घरे बैठू, चलैली अहाँके साथ जे दुष्कर्म न होलो से हो।
विदा के स्वीकृत करे कहल जाओ तऽ विदा के स्वीकृत मंत्रालय हमरा कार्रवाई करते कि नहीं करते कहल जाओ ना। अपने हम
अहाँ कार्रवाई करब न आउ न, अहाँके भौतिक कार्रवाई सुन न, अहाँके भौतिक कार्रवाई में आ जाउ, अहाँ समझू, अहाँ न बुझे वाला छी।
नगरपालिकाको योजना बाँडफाँडे, बजेट विनियोजन, नगरसभा हरिसाबको विषयलाई लिएर प्रदेशसभा सदस्य यादवले अधिकृत महतोलाई ज्यान मारिदिने धम्की दिएका हुन्।
अहाँ करबैली ना, अहाँ ओकरा घुमा के करबैली, अहाँ बहुत खेल खेलै छी। आइ करबा लू तऽ आइ कोन सदस्य करै अहाँके सही
नहीं कयल जाओ ना, हम कहाँ करबै?
अहाँ करबा लू।
एना सुनल मान्य जी, अपने प्रभु राय सुनल मान्य जी।
अहाँ अहाँके मन में अहाँके बुझायल प्रेम से बोला के अहाँके बार बार कह देली, अहाँके बुझायल एहने धमकी दै की बात ओने ओरिया देती दोबारा अहाँके समझा देले है। अहाँके नहीं मालूम है नवीन श्रीवास्तव के हस्त्र अहाँ चाहे कि अहों के साथ होए तो ठीके है। सर्लाही जिला है, और बात सीडीओ से लेके एलडीओ सारा सीडीओ के बात तोड़ के भेजल किछो न भेलै। अहाँ तो एगो सामान्य एगो नगर पालिका के कर्मचारी छी, अहाँ बाहर से आयल छी, अहाँके राजनीति न करे के है। अहाँ राजनीति करे लागम बिहान से अल्पमत बहुमत के खेल खेले लागम तऽ राजनीति पर आस्था पर राजनीति पर असर पड़तै तऽ अहाँके साथ राजनीति कर देल जेतै ना।
सांसद यादवको धम्कीपछि आफूलाई काम गर्न समेत निकै असहज भएको महतोले बताएका छन्।
अब यसमा के हो भन्दा सर, अब यो घटना घटेको विषय मैले चाहिँ अब श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू समक्ष चाहिँ लिखित रूपमा निवेदन दिएको छु। अब अहिले चाहिँ म यति एकदम असहज महसुस गरिरहेको छु। अहिले यसो मिडियामा गएर चाहिँ अब बोल्न चाहिँ नि मलाई एकदम असहज भइरहेछ। त्यो भएर फेरि मेरो के हो भने यो कुरा मैले मन्त्रालयमा पनि जाहेर गरेँ अनि मन्त्रालयले चाहिँ मेरो निवेदन सुनेर चाहिँ सरुवा पनि गरिदिएको छ। मैले हिजो चिठी पनि बुझेँ। त्यस कारण चाहिँ यो विषयमा म चाहिँ अब मिडियामै गएर अब खुलेर लागिराख्न चाहिँ स्थितिमा म छैन अहिले चाहिँ।
त्यति मात्र होइन, यादवले आफू अनुकूल काम नगर्ने कर्मचारीलाई कुटपिट गर्ने, टेलिफोनबाट गाली बेइज्जती गर्ने, दुर्व्यवहार गर्दै आएका छन्। यसअघि 2075 सालमा तत्कालीन प्रमुख प्रशासनिक अधिकृत नवीन कुमार श्रीवास्तवलाई पनि उनले कुटपिट गरेको भन्दै उजुरी परेको थियो। यादव तत्कालीन संघीय समाजवादी फोरम र हालको समाजवादी पार्टीका सर्लाही 3 खबाट प्रदेश सभामा निर्वाचित सांसद हुन्। सांसद यादवले दिएको धम्कीका विषयमा हाल जिल्ला प्रशासन कार्यालय सर्लाहीले छानबिन गरिरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 2 प्रदेश सभाका सांसद सञ्जय कुमार यादव। मान्यज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
बडो धम्की दिनुभएको छ, ज्यान मार्ने धम्की दिनुभएको छ, विभिन्न किसिमले धम्काउनु भएको छ। तपाईँको जस्तो एउटा जनप्रतिनिधिले, एउटा जिम्मेवार राजनीतिज्ञले यसरी मान्छेलाई ज्यान मारिदिन्छु, लातको भूत भातले मान्दैन भनेर तर्साउन धम्काउन मिल्छ, सुहाउँछ?
अब के रहेछ भने यथार्थ कुरा यसरी बुझिदिनु पर्ने हुन्छ।
हजुर।
त्यो कविलासी नगरपालिका नेपाल सरकारले हालै जारी गरेको सूचीमा ब्ल्याक लिस्टेड कालो सूचीमा पारिएको छ। कुनै पनि पालिका कालो सूचीमा पर्नुको अर्थ के हो भने त्यहाँ व्यापक अनियमितता, भ्रष्टाचार गरिएको देखियो, त्यो त्यहाँ अपारदर्शिता छ, त्यहाँ विधि सम्बद्ध प्रक्रिया पूर्ण तरिकाले ऐन मिचेर काम गरिएको छ, त्यहाँ व्यापक लुट मचाइएको छ, त्यहाँ व्यापक भ्रष्टाचार गर्दा गर्दा विगत 3 वर्षदेखि बारम्बार उहाँसँग यसै
अनि त्यसको लागि कानुनी उपचार छैन, कानुनले व्यवस्था गरेको छैन र विभिन्न तौर तरिकाहरू छैन र प्रशासन छैन र
कानुनी उपचारकै क्रममा छौँ हामी, कानुनी उपचारको क्रममा छौँ। यो देशमा भएको कानुनी निकायको हरेक बाटोमा हामीले उजुरी दिएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत हामीले उच्च अदालतसम्म यो प्रकरण लिएर पहिले पुगेका छौँ। विगत 3 वर्षदेखि त्यहाँको उपमेयरजी, वार्ड अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू निरन्तर बारम्बार लिखित मौखिक हरेक हिसाबले त्यहाँको परिषदसम्म बहिष्कार गरेर 4000 को मासमा भेलामा समेत हिसाब माग्दा पटक पटक उहाँहरूले हिसाब अब दिने, बारम्बार उहाँहरूले समय सीमा निर्धारण गर्नुभयो, तर हिसाब दिनु भएन। हिसाब नदिनुको कारण के भयो भन्दाखेरि त्यहाँको जनताको विकास निर्माणदेखि आवश्यक सरोकारको सारा कामहरू ठप्प भयो त्यो नगरपालिका कालो सूचीमा परे पछाडि।
त्यो गलत हो, त्यसलाई सही भन्न सकिन्न।
यसरी जनताको करको पैसालाई चरम दोहन गरेर शोषण गरेर कुनै पनि निकायले यसरी उदाङ्गो भएर भाग्न त मिल्दैन। हामीले त उहाँलाई तपाईँले संवाद सुन्नुभयो होला, हो त्यहाँ कडा शब्द प्रयोग गरिएको छ, त्यो हामी मजबुर।
कहाँ कडा शब्द छ? कडा शब्द मात्र भन्नुभयो, तपाईँले ज्यान मार्ने धम्की दिनुभएको छ, कुटपिट गर्छु भन्नुभएको छ र यसअगाडि तपाईँले कुटपिट गर्नुभएको नवीन श्रीवास्तवको दाँत भाँचेको इक्जाम्पल दिनुभएको छ र तपाईँले यो उपाध्यक्ष जो आफ्नो नातेदार हुनुहुन्छ क्यारे, तपाईँको उपमेयर हुनुहुन्छ अथवा उपाध्यक्ष हुनुहुन्छ,
अब त्यो परिस्थिति किन आयो भन्दाखेरि त्यो मेरो जन्मथलो हो, त्यो पालिका भनेको म जन्मेको मेरो जन्मभूमि र कर्मभूमि दुइटै हो।
ठिक छ, तपाईँकै होला, तपाईँकै वर्चस्व होला, तर कसैलाई ज्यान मार्ने धम्की त दिन मिल्दैन नि।
म निर्वाचित, मेरो को कुरा भएन। कुरा के रह्यो भन्दाखेरि हामीलाई जसरी जनताले त्यो ठाउँमा निर्वाचित गरेर पठायो, हाम्रो जिम्मेवारी हो जनताको एक एक पाइको सदुपयोग हुने गरी। त्यो एउटा कार्यकारी प्रमुख त्यहाँको मेयर कौशल किशोर यादवसँग मिलेर जसरी भ्रमलुट मचाइएको छ, ती कार्यकारी प्रमुख रामकुमार महतो र मेयर कौशल किशोर यादवको कुकृत्यले गर्दा समग्र नगर नै अनिर्णयको बन्दी बनिदिनु पर्ने, उहाँलाई बारम्बार पटक पटक विधि सम्बद्ध लिखित मौखिक रूपमा सरोकारवाला निकाय मार्फत पनि त्यहाँको स्थानीय जिल्ला प्रशासन मार्फत पनि पटक हिसाब माग्दा कुनै पनि हिसाबमा हिसाब दिन उहाँले आनाकानी गर्नुभयो। उहाँले बरु के कुरा गर्नुभयो भने मलाई सरुवा गराइदिनुहोस्, म सरुवा गरेर जान्छु। मैले उहाँलाई पटक पटक मौखिक रूपमा व्यक्तिगत भेटेर पनि तपाईँ सरुवा गराएर यहाँको पैसा चरम भ्रष्टाचार गरेर लुट मचाएर कतै जानुहुन्छ भने तपाईँसँग जनताको एक एक पाइको असुल उपर गरिनेछ। त्यो कुनै पनि हालतमा आज पनि म पुरा जिम्मेवारीपूर्वक भन्छु यहाँको जन।
मान्यज्यू, मैले तपाईँले उठाउनु भएको मुद्दालाई गलत भनिनँ, मैले गलत भनिनँ, तर एउटा जिम्मेवार जनप्रतिनिधिले ज्यान मार्ने सम्मको धम्की दिन सुहायो त भन्ने कुरा, त्यसको उपाय त्यसो नगरी अब त्यसो गरेर आयो त ल, तपाईँले सर तपाईँले ज्यान मार्ने धम्की दिनुभयो, तपाईँलाई कुटपिट गरिदिन्छु, श्री नवीन श्रीवास्तवको जे हालत भएको छ देख्नुभयो होला भन्नुभयो, अब आयो सबै प्रतिवेदन आयो
अनि उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँ पृष्ठभूमिमा यसरी बुझ्नुहोस्। अनि उहाँलाई त मैले त्यो पनि आग्रह गरेको छु नि, तपाईँ हिसाब दिनुहोस् न, त्यहाँ भएको हिसाब त्यहाँको बोर्डमा त्यहाँको नगर कार्यपालिकाको सदस्यहरूलाई उपलब्ध गराउनु, हिसाब दिए भइगयो नि।
अनि लिनुभयो त, अब उहाँले हिसाब दिनुभयो त?
उहाँ अहिले पनि सरुवा गराएर अन्यत्र भाग्ने फिराकमा हुनुहुन्छ। उहाँलाई तपाईँ मार्फत फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ आउनुहोस्, बडो राम्रो वातावरणमा त्यहाँको जनताको सरोकारको जनताको करद्वारा तिरिएको एक एक पाइको हिसाब दिनुहोस्, सार्वजनिक लेखा परीक्षण गर्नुहोस्, त्यहाँ जनतामा हिसाब सार्वजनिक गर्नुहोस्, त्यहाँको नगर कार्यपालिकाको सदस्यहरूमा हिसाब सार्वजनिक गर्नुहोस्। करोडौँको लुट मचाइएको छ, बिना विधि प्रक्रिया करोडौँको फर्निचर खरिद गरिएको छ।
तपाईँको यो मागमा म पनि अझ थप्न चाहन्छु, यो आवश्यक छ, यो गर्नै पर्ने चिज हो। तपाईँको मागमा कुनै त्यसमा दुविधा छैन र मैले त्यसमा प्रश्न पनि गरिनँ। तर विधि र प्रक्रिया मिचेर धम्काएर तर्साएर ज्यान मारिदिन्छु भनेर पनि प्रतिवेदन लिइन्छ र भनेको त्यो अनियमितताका बारेमा त्यसको प्रक्रिया त होला नि।
अब तपाईँलाई मैले आग्रह के गरेँ सर, अब यसरी बुझिदिनु पर्ने भयो। 74 सालदेखि आजसम्मको हिसाब दिएको छैन। त्यो उहाँको अडियो भनेको मैले असार 7 गतेको अडियो हो। त्यो असार 7 गते पछाडि 8 महिना बितिसक्यो।
हजुर,
यो 8 महिनाको दरमियान पनि उहाँलाई पटक पटक हरेक निकायमा मैले उच्च अदालतसम्म पुग्नु भएको छ, त्यसको प्रतिवेदन समेत छ। त्यो नगर कार्यपालिकाको 20वटा सदस्यहरूमध्ये 14 जनाले लिखितै हिसाब माग्नु भएको छ। माइनेटिङ गरेर पाउँ पुरा नगर भेला मार्फतै हिसाब माग गरिएको छ। त्यहाँको जनताले बारम्बार हिसाब माग्नु भएको छ। उहाँहरू आदित भएर त्यहाँका नगर कार्यपालिकाका सदस्य उपमेयरज्यू म कहाँ आउनुभयो, ल तपाईँ पहल गरिदिनुहोस्। म स्वयं स्थानीय प्रशासन त्यहाँका सिडिओ साहबलाई पनि पटक पटक यो विगतको सिडिओ साहबलाई पनि पटक पटक आग्रह गरेँ हिसाब उपलब्ध गराइदिनुहोस्। त्यो समझदारी भयो, 15 दिनमा हिसाब दिने, तर पनि उहाँले हिसाब दिनु भएन। उहाँले के भन्नुभयो पछाडि पछिल्लो पटक नगर कार्यपालिकाको वार्ड अध्यक्षज्यूहरूलाई तपाईँ काम गर्नुहुन्छ कि काम गर्नुहुन्न, तपाईँ किन, तपाईँ को हिसाब खोज्ने? मैले उहाँलाई आग्रह गरेँ, फोन गर्दाखेरि बारम्बार, यो त पछिल्लो पटक उहाँले आफू अनुकूल एकदम समेत।
ठिक छ मान्यज्यू, मैले माने, मैले फेरि पनि म फेरि रिपिट गर्छु मान्यज्यू, मैले रोकेँ। मैले तपाईँले भन्नुभएको विषयवस्तुमा तपाईँले जे भन्नुभयो अनियमितता भयो, रिपोर्ट दिनु पर्यो, सार्वजनिक गर्नु पर्यो, हिसाब चुस्त दुरुस्त हुनु पर्यो, त्यो पारदर्शिता हुनु पर्यो, त्यो स्वाभाविक रूपमा छ। तर त्यसका लागि जुन शैली तपाईँले अपनाउनु भयो त्यो शैलीका बारे तपाईँलाई केही भन्नु छैन? मैले जे गरेँ ठिक गरेँ भन्ने छ कि यो अनियमितताको बारेमा मैले मागेको हुँ अथवा यो मैले भन्नु हुँदैन थियो, ज्यानै मार्ने धम्की चाहिँ म जस्तो मान्छेले दिनु हुँदैन थियो भन्ने छ कि छैन भन्ने मात्र मेरो प्रश्न एकदम।
अब के रहेछ म भन्छु तपाईँलाई, एकदम स्पष्ट भन्न चाहन्छु। म के भन्न चाहन्छु भने जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो, त्यहाँको जनताको पैसा, त्यो कमलासी नगरपालिकाभित्रको जनताको पैसालाई जसरी लुट मचाइएको छ, जसरी चरम भ्रष्टाचारी गरिएको छ, त्यहाँको मेयर कौशल किशोर यादव यो प्रशासकीय अधिकृत रामकुमार शर्माले विगत 3 वर्षदेखिको पैसालाई जसरी भ्रमलुट मचाइएको छ, मलाई कुनै पश्चाताप छैन।
हजुर,
त्यो बरु त्यो जनताको पैसा असुल उपर गर्नलाई अझै पनि म जिम्मेवारीपूर्वक भन्छु, यदि यो राष्ट्रको कानुनले भ्याएसम्म कानुनी प्रक्रिया हिसाबले उहाँ हजुर
भनेको अब उस्तै पऱ्यो भने कुटिदिइहाल्ने, हानिदिइहाल्ने त, अब कुटिदिइहाल्ने, अब नवीन श्रीवास्तवलाई जस्तै दाँत झर्ने गरी हानिदिइहाल्ने त अब त्यसो भए
हान्न कुरै भएन नि। मैले त कानुन अनुसारको असुल उपर गर्नुपर्छ नि त। मैले जनकारवाही हुन्छ नि त।
कानुन अनुसार मान्यज्यू
अहिले जनताको पैसा लुटेर भाग्न पाइन्छ, उनी मुक्ति पाइन्छ? जनताको पैसा लुट्ने र फरुवा गराएर भाग्न मिल्छ?
मुक्ति पाइँदैन, त्यसको बिल्कुल पाइँदैन। तपाईँको अघि पनि मैले भने, म फेरि पनि रिपिट गर्छु, अनियमितताका विरुद्ध उभिनै पर्छ।
अनि के भयो भन्दाखेरि यसलाई जसरी मिडियामा ल्याएर
तर एउटा गलत नजिर बस्ला, एउटा मान्य जस्तो मान्छेले, एउटा जनप्रतिनिधिले मान्छेलाई धम्काएको, ज्यान मार्छु, यसभन्दा अगाडि पनि फलानालाई कुटेको थिएँ मैले भनेर भन्नु त राम्रो भएन नि। अरू प्रक्रियाबाट तपाईँ निकाल्न सक्नुहुन्न?
मैले भने नि यो देशको कानुन बमोजिमको हरेक प्रक्रिया अवलम्बन गरिएको छ।
यसरी थर्काएर धम्काएर कुटेर नै अनियमिततालाई सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो तपाईँले। कानुन तपाईँले मान्नु नपर्ने भन्ने कुरा मात्र मेरो। कानुन त
कानुन मान्ने हो भने त विधिको शासन मार्फतै हो।
अनि कसरी मान्छे यसभन्दा अगाडि नवीनजीलाई पनि कुट्नु भएछ, तपाईँले आफैले भन्नुभएको छ
हामीले जे भन्न गरेका छौँ भने अब नवीनजीलाई तपाईँले सम्पर्क गर्नुहोस्। नवीनजीको प्रकरण छर्लङ्ग छ।
होइन? तपाईँले भन्नुभयो, तपाईँकै अडियोमा भन्नुभयो अनुसार तपाईँले,
उहाँले हजुर हजुर एकदम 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 उहाँ त राजनीति गर्न जानुभएको थियो नवीनजीले, त्यहाँ त बहुमत अल्पमतको खेल खेल्नुहुन्छ। एउटा कार्यकारी अधिकृतज्यूलाई को
खैर मेरो यति मात्र म अन्तिम प्रश्न, तपाईँले भन्नुभएको विषयमा हाम्रो यदि त्यहाँ गलत चिज रहेको रहेछ भने यस गुड, एकबद्धता छ, विधिको शासन हुनुपर्छ, नियम कानुन सबैले मान्नुपर्छ, हिसाब चुस्त दुरुस्त हुनुपर्दछ, पारदर्शिता हुनुपर्दछ, त्यसमा कुनै शङ्का रहेन। तर त्यसका लागि एउटा ल मेकर भनिन्छ तपाईँहरू जस्तो मानिसहरूलाई, जसले कानुन बनाउनुपर्छ, ऐन बनाउनुपर्छ, जनताको प्रतिनिधि, जनताको विश्वास लिएर गएको मान्छे ज्यानै मारिदिने धम्की, कुटपिट गरेर धम्काउने, म छोड्दिनँ, के गर्छस् तैँले, लातको भूत भातले मान्दैन भन्ने जस्तो विधि किन अपनाउनु भएको भन्ने मात्र मेरो प्रश्न। तर तपाईँलाई त्यसमा मैले ठिक गरेँ भन्ने लागेको रहेछ, म यसमा के भन्न सकुला र तपाईँलाई? तर नियम र कानुनको
मैले के भन्न खोजेको हो भने त्यो अवस्था किन आयो त? उहाँले त त्यो अवस्थामा पुर्याइदिनु पनि। अहिले पनि यो समाचारलाई जसरी अतिरञ्जित गर्नुभयो, उहाँले फन्ड गरेर केही अनलाइन मार्फत यसरी समाचारलाई दुष्प्रचार गरेर त्यो मुक्ति पाउँछ।
हजुर, तर हामीले त तपाईँको मत लियौँ नि, तपाईँसँग कुरा गऱ्यौँ नि, यसको वास्तविकता के हो भनेर जान्न खोज्यौँ नि त। तपाईँको पनि यसै मार्फत तपाईँको भनाइ पनि त आयो नि, तपाईँले भन्न खोज्नुभएको के रहेछ भन्ने कुरा नि आयो नि, होइन र? समाचारलाई त किन दोष दिनु र?
त्यो अडियोमा पनि छ, जसरी उहाँले बाहिर अर्को भ्रामक समाचारहरू अनलाइन मार्फत अरू प्रिन्ट मिडियाहरू मार्फत सार्वजनिक गर्न लाउनुभयो फन्डिङ गरेर, मैले त स्पष्ट रूपमा उहाँलाई भनेको छु जनताको पैसा छ, एक एक पैसाको पारदर्शी हिसाब दिनुहोस्, विधि सम्मत दिनुहोस्, त्यहाँ बिल भरपाई समेत उपलब्ध गराउनुहोस्, स्टेटमेन्ट उपलब्ध गराउनुहोस्, हिसाब सार्वजनिक गर्नुहोस्।
ठिक छ, चाहे मान्यज्यू तपाईँले भन्नुभएको कुरामा म सायद तेस्रो पटक चौथो पटक सहमति जनाइरहेको छु र म अर्को 2 दिन 4 दिन बहस गरे पनि यो कुरामा सहमत हुन सक्दिनँ कि एउटा जनप्रतिनिधिले कसैलाई ज्यान मार्नेसम्मको धम्की दियोस्, चाहे जुनसुकै अनियमितता होस्, त्यसले कानुनलाई मिच्दछ, यो गलत नजिर बस्दछ, गलत प्रक्रिया हो। डर धम्की त्रास देखाएर कुटिदिन्छु मारिदिन्छु भन्नु यस विषयमा तपाईँसँग सहमत हुन कुनै हालतमा पनि सकिँदैन। म समय र जानकारीको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँले उठाए जस्तै विषय अनियमितता हो भने विधि र प्रक्रियाबाट त्यसको भने घनघोर विरोध गर्नुपर्दछ। त्यो आवाज तपाईँको भन्दा चर्को गरी हामी पनि उठाउन तयार छौँ। हामी यसलाई फलोअप पक्कै पनि गर्नेछौँ। तर त्यसका नाममा कोही पनि मानिसले अनियमितता गरेको छ भने, विशेष गरेर निर्वाचित जनप्रतिनिधिले, जनताको मत लिएर गएको मान्छेले मारिदिन्छु, ज्यान मारिदिन्छु भन्ने धम्की दिनु अथवा कुनै पनि किसिमका कुटपिट जस्ता गतिविधिमा, हातपात जस्ता गतिविधिमा आउनु भनेको कुनै पनि हालतमा स्वीकार्य हुँदैन। बस यही भन्न हामी चाहन्छौँ र यसको आवश्यक परे यसको फलोअप पक्कै पनि गर्नेछौँ। यसका अन्य पाटा जुन तपाईँले बताउनु भयो त्यसबारेमा पनि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पक्कै पनि रिपोर्टिङ गर्नेछौँ, आवश्यक फलोअप पक्कै पनि गर्ने कोसिस गर्नेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विभिन्न विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू प्रस्तुत गर्दै त्यसलाई समाधान गर्ने माध्यमका रूपमा हामीले यस कार्यक्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ। आम जनजीवनका सामान्य विषयहरू कार्यक्रमको प्राथमिकतामा पर्दछन्। यद्यपि मुलुकका केही ठुला घटनाहरू र ठुला विषयहरूमा हामी ध्यानाकर्षण भने जरुर गराउँदछौँ। अब आजको अर्को विषय, सामाजिक परिचालिकाको काम गर्ने भोजपुरकी एक महिलाले समाजकै केही व्यक्तिले आफूमाथि अन्याय गरेको गुनासो गरेकी छिन्। भोजपुरको पौवादुङमा वार्ड नम्बर 4 की मुनादेवी घिमिरेलाई आफू कार्यरत गाउँपालिकाले भ्रष्टाचारको आरोप लगाएर एक वर्षदेखि भत्ता नै रोकिदिएको रहेछ। छानबिन समिति र अख्तियारले समेत उनले भ्रष्टाचार गरेको नदेखिएको भन्दै क्लिन चिट दिए पनि गाउँपालिकाले अझै उनको सेवा सुविधा रोकेको रहेछ। मुनादेवीले काम नै नगरेको भनी गाउँपालिका अध्यक्ष उपाध्यक्षले उनको तलब रोकिदिएका छन्, तर उनले काम गरेको हाजिरी सहितको वडाको सिफारिस उनीसँगै छ। गाउँपालिकाका प्रशासनिक अधिकृतले उनले तलब पाउनुपर्ने भनी लेखिदिएका छन्। तलब निकासा पनि भइसकेको देखिन्छ, तर त्यो पैसा मुनादेवीले पाएकी छैनन्। यति मात्रै होइन, केही व्यक्तिले ज्यान मार्ने सम्मको धम्की समेत उनलाई दिइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
उनी भोजपुरकी मुनादेवी घिमिरे पेसाले सामाजिक परिचालकको काम गर्ने उनीमाथि समाजकै केही व्यक्तिहरूले अन्याय गरेका छन्। पौवादुङ्गा गाउँपालिका वडा नम्बर 4बाट परिचालिकाको काम गरे बापत गाउँपालिकाबाट पाउनुपर्ने प्रोत्साहन भत्ताका लागि 1.5 वर्षदेखि गाउँपालिका धाउँदा उल्टी विभिन्न मानसिक यातना भोग्नु परेपछि पटक पटक आत्महत्या गर्ने सम्म सोचिन् उनले।
कुनै निकायमा जाँदा नि कुरा सुनाइ नभइसकेपछि मैले 3 पटक चाहिँ आत्महत्या गर्छु अब भन्ने सोचेँ। अनि फेरि होइन, म आत्महत्या गरेर चाहिँ म मरिहालेँ भने त मेरो परिवारलाई पनि गाह्रो हुन्छ, भोलि परिवारलाई डुबाउँछन्, मैले त्यो गर्नु हुँदैन। एउटा आशा चाहिँ मैले के राखेको थिएँ भने मेरो यो कुनै निकायमा पनि सुनाइ नभए पनि न्यूज 24 को कार्यालयमा गएर चाहिँ मेरो कुरा राख्दाखेरि मैले सफाइ पाउँछु भन्ने एउटा आशा मैले बोकेको थिएँ।
भोजपुरकै पौवादुङ्गा गाउँपालिका वडा नम्बर 4 की मुनादेवी घिमिरे 2057 सालदेखि सामाजिक परिचालिकाका रूपमा तत्कालीन बास्तीमा गाउँ विकास समितिमा कार्यरत रहेकी थिइन्। देशमा संघीयता लागू भएसँगै महिला विकास कार्यालय खारेज भयो र उनले पौवादुङ्गा गाउँपालिकाको रोहबरमा काम गरिन्। तर उनले परिचालिकाको रूपमा काम गरे बापत गाउँपालिकाबाट पाउनुपर्ने प्रोत्साहन भत्ता नै पाइनन्। जबकि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले साबिकको स्थानीय तहमा कामकाज गर्ने गरी सेवाको निरन्तरता दिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र समेत काटेको छ। घिमिरेले गाउँपालिकाबाट 2075 साउनदेखि 2076 साउनसम्मको प्रोत्साहन भत्ता बापत 1,26,100 रुपियाँ पाउन बाँकी छ। पौवादुङ्गा गाउँपालिका वडा नम्बर 4ले मुनादेवी 2075 साउनदेखि 2076 साउनसम्म परिचालिकाको रूपमा काम गरेको भनी हाजिर समेत प्रमाणित गरी महिला तथा बालबालिका विभागलाई पठाएको छ। तर गाउँपालिकाले हालसम्म उक्त समयको प्रोत्साहन भत्ता भुक्तानी गरेको छैन।
मलाई चाहिँ तलब नदिनुको कारण चाहिँ त्यो जुन मैले हाम्रो एउटा महिला सशक्तिकरण गर्ने क्रममा हामीले एउटा सहकारीको माध्यमबाट महिला सहकारी 119 जनाको सहकारी खोलेका छौँ। त्यस सहकारीमा चाहिँ काम गर्दै लाँदाखेरि अब मलाई चाहिँ त्यहाँनिर एकजना हाम्रो जुन सल्लाहकार भनौँ जीवन राई भन्ने मान्छे हाम्रो सल्लाहकार हामीले उहाँलाई राखेका थियौँ।
उहाँले चाहिँ त्यो काम गर्दै गर्दा जिल्ला पशु सेवा कार्यालयबाट एउटा कार्यक्रम पारेका थियौँ हामीले। उहाँले पार्नुभयो डकुमेन्ट, हामीबाट लानुभयो केही डकुमेन्ट, केही उहाँले कृत्य बनाएर चाहिँ कार्यक्रम पऱ्यो। पछि कार्यक्रम परिसकेपछि हामीले कार्यक्रम गऱ्यौँ। अनि भ्रष्टाचार गरेको छ भन्ने मलाई आरोप लगाएर चाहिँ त्यो भ्रष्टाचार गरेको कुरा फैसला नहुन्जेल तेरो तलब नदिने भनेर अहिले गाउँपालिकाले दिनुभएको छैन सर।
सोही वडामा सञ्चालनमा रहेको प्रगतिशील महिला बहुद्देशीय सहकारी संस्था लिमिटेडको सहकारी खेती कार्यक्रम अन्तर्गत बङ्गुर पालनका लागि जिल्ला पशु सेवा कार्यालयबाट प्राप्त रकममा भ्रष्टाचार गरेको आरोपमा गाउँपालिकाले उनको तलब रोकेको बताएको छ। तर मुनादेवीलाई लागेको भ्रष्टाचारको आरोप भने अहिलेसम्म प्रमाणित भएको छैन। उल्टो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घिमिरेलाई क्लिन चिट दिएको छ। कतिसम्म भने कुनै पनि हिनामिना नगरेको व्यक्तिलाई भ्रष्टाचार गरेको भनी तत्कालीन नेकपा माओवादीका नेताहरूले ज्यान मार्नेसम्म धम्की दिने गरेका छन्।
मलाई चाहिँ सार्वजनिक ठाउँमा जुन त्यो सहकारीमा लगेर मलाई सामाजिक परिचालिका, म गाविसको हो परिचालिका, तर मलाई सहकारीको कर्मचारी हो भनेर त्यहाँ जोडेर चाहिँ सहकारीको जुठो बोकेको मान्छे यो हो यो भन्ने, अनि बाहिर सार्वजनिक ठाउँमा मलाई गाली गलोज गर्ने, यही विषयलाई लिएर गाली गलोजको घटना पनि घट्यो सर। अनि मलाई ज्यान मार्ने धम्की पनि दिएको छ सर।
भ्रष्टाचारमा मुनादेवीको संलग्नता भएको भने कतैबाट पनि पुष्टि भएको छैन। पहिले गाउँमा भएका अनेक समस्या समाधानका लागि अरूलाई सुझाव दिने घिमिरे अहिले आफै पीडित बनेकी छिन्।
दर्शक महानुभावहरू, ज्यान मार्ने सम्मको धम्कीको अडियो रेकर्डिङ पनि हामीसँग सुरक्षित छ र यसरी भ्रष्टाचारको आरोप लाग्दैमा भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई प्रमाणितै भए जसरी सुविधा रोकिएको जुन विषय छ र यस विषयमा थप कुराकानी गर्न हामीले कोसिस गरेका हौँ भोजपुरको पौवादुङ्बा गाउँपालिकाका अध्यक्ष किरण राईसँग, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। हामी यसै रिपोर्टलाई आधार मानेर सत्य तथ्य अगाडि आओस् भन्ने चाहन्छौँ र पीडितले न्याय पाउन् भन्ने आशा पनि गर्दछौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा सुरु भए यता हामीले ठगीका धेरै घटनाहरू देखाएका छौँ। नेसनल इन्टरनेसनल सबै खाले ठगहरूलाई कार्यक्रममा हामीले देखाइसकेका छौँ। आज पनि एउटा ठगीकै विषय छ। हुँदाहुँदा कतिसम्म भने सरकारी जमिन व्यक्तिको नाममा गरिदिने भन्दै मानिससँग पैसा उठाएर समेत ठगी गरिएको भेटिएको छ। जग्गा दलालको गिरोहले मानिसहरूलाई सरकारी जग्गाको सबै कानुनी प्रक्रिया मिलिसकेको र अब व्यक्तिको नाममा नामसारी हुने भन्दै पैसा उठाइरहेका रहेछन्। पर्साको जितपुरदेखि 30 किलोमिटर भित्र रङ्गपुर नजिकैको मुसहर बस्तीमा 200 बिघा सरकारी जमिन व्यक्तिका नाममा गरिदिने भन्दै धेरैजना व्यक्तिहरूलाई ठगिएको रहेछ। यो रिपोर्ट हेर्नुहोस्।
बाह्रका विपद सिंह मोक्तान र ज्ञानचन्द लामाले सरकारी जमिन नै बिक्री गरिदिएका छन्। पर्साको जितपुरदेखि 30 किलोमिटरभित्र रङ्गपुर नजिकैको मुसर बस्तीमा 200 बिघा सरकारी जमिन व्यक्तिका नाममा गरिदिने भन्दै ठगी गरेको पीडितहरूको आरोप छ।
हामीले चाहिँ अब जग्गा दिन्छु भन्यो होइन, अब जग्गा दिन्छु, एकजना व्यक्ति बराबर 10 कट्ठा जग्गा दिन्छु। यहाँ सरकारले सबै सरकारसँग समन्वय भइसक्यो यो कुराहरू, वन कार्यालय सरकारसँग जिल्ला सबै हाम्रो कुरा भइसकेको छ। अब त्यो अनुसारले हामीले 200 बिघा जति कति बिघा जति जग्गा छ, यो जग्गा दिने भएको छ। यो जग्गा दिनेमा अब पैसा हामीले पैसा उठाउँछौँ, त्यो अनुसारले जग्गा हामीले प्लटिङ गरेर सबै जग्गा मिलाएर दिन्छु भन्ने कुरा गर्यो होइन। अनि हामीले त अब त्यो कुरा गरेपछि हुन त हो क्या यो अब हामीलाई यताउति ठगी त हुँदैन नि भनेको हामीले होइन, त्यस्तो होइन, सरकारसँग सबैसँग हाम्रो कुराकानी भइसक्यो, सबै पत्रकार सबै अदालतमा पुगिसक्यो भन्ने कुरा गर्यो।
त्यो मान्छे कसरी आयो भने मेरो दिदी हुनुहुन्थ्यो त्यहाँ होइन, दिदी हुनुहुन्थ्यो। अनि दिदीले यसो यसो छ भन्नु होला भनेर हामी विश्वास मान्यो कि दिदीले पनि। अनि भएर अनि दिदीसँग भेटेर अनि त्यहाँ गयो हामी होइन। जाँदाखेरि यसो जग्गा छ, नभएको पनि जग्गा छ होइन, पुरा प्लटिङ छ होइन। अनि हुँदाखेरि अनि होला होला भनेर हामीले पनि आशा लाग्यो नि त एउटा भएर अनि 50-50 हजार दिएको, मेरो भाइले कान्छा भाइले पनि दिएको छ 50,000, मैले अनि ऊ भाइले उसको भाइले तिनजनाको हालेको छ, त्यो गरेर फसेको हामी।
ठगिनेहरूमा धादिङका मिलन थिङ तामाङ, सूर्यबहादुर तामाङ, बुद्धिमान तामाङ, जयराम तामाङ, चन्द्रबहादुर तामाङ, काभ्रेका खड्गबहादुर वाइबा, आइते सिंह जिम्मा, जगतबहादुर स्याङथाङ, राजकुमार स्याङथाङ, मानबहादुर स्याङथाङ, कुलबहादुर एक्खा लगायत अन्य धेरै छन्। उनीहरूले 100 जना भन्दा धेरै व्यक्तिलाई सरकारी जग्गा व्यक्तिको नाममा ल्याइदिने भन्दै ठगी गरेको बताइएको छ। 10 कट्ठा इलेन जग्गा आफ्नो नाममा हालिदिने भन्दै 3000 देखि 2 लाखसम्म उठाएको उनीहरू बताउँछन्।
हामीले चाहिँ जमिन हेऱ्यो होइन, जमिन राम्रो छ भन्यो होइन, के अरे उहाँहरूले के अरे जमिन हेरेर अब पैसा अब यस्तो ठाउँमा परेपछि हुन्छ होला भन्ने हाम्रो धारणा भयो। अब पैसा अब उहाँले पनि त्यो पैसा लिने व्यक्तिले पनि हुन्छ तपाईँहरूलाई केही पनि हुँदैन, पैसा हामी जसरी पनि जग्गा दिन्छौँ भने हामीलाई। अनि त्यहाँदेखि हामीले पैसा हालेको थियो जमिन हेरेर।
पैसा उठाएपछि पछि उनीहरूले चाहिँ ट्र्याक्टर लाएछ होइन। ट्र्याक्टर लाउन थालेपछि अनि पछि उनीहरूले मान्छे समात्न थाले भन्यो। अनि समात्न थालेपछि हाम्रो यो काम सही काम होइन, यो काम अब त्यस्तो समात्न थालेपछि सरकारसँग कुनै समन्वय पनि भएको छैन, हाम्रो पैसा चाहिँ फिर्ता चाहियो भनेर हामीले भन्दाखेरि हुन्छ यो काम बिस्तारै हुन्छ भनेर कुरा गर्यो। त्यो गर्दा गर्दै हुन्छ हुन्छ भन्दा भन्दै अनि पछि अब त्यो मान्छे साउदीमा गइसकेको छ क्या अहिले।
ठगहरूले सरकार, वन मन्त्रालय, नगरपालिका र वडा कार्यालय सबैसँग कुरा मिलेको भन्दै नक्कली कागजपत्र देखाएर ठगेको पीडितहरूको भनाइ छ।
दर्शक महानुभावहरू, यदि ठगीको भेराइटीहरू कति रहेछन् भनेर जान्न खोज्यो भने यति छन् कि त्यो पत्ता लगाउन नै धेरै गाह्रो हुन्छ। विभिन्न शीर्षकमा विभिन्न पाइलामा मानिसहरू ठगिएको ठगिए छन्। हर मानिससँग ठगिएका कुनै न कुनै घटना छन्, या आफू ठगिएको या कोही ठगिएको अनौठा अनौठा विषय, अनौठा अनौठा शीर्षकहरू छन्। तर दिनानुदिन विभिन्न शीर्षकमा मुलुकमा मानिस ठगिनबाट जोगिएका छैनन् र ठगिएका मानिस समात्ने संयन्त्र पनि कुनै गतिलो बनिसकेको छैन। बस हामी यस कार्यक्रम मार्फत तपाईँलाई सचेत गराइरहेका छौँ। सचेत रहनुहोला, जान्नुहोला, बुझ्नुहोला, सजिलै कसैको विश्वास नगर्नुहोला। सरकारी जमिन सित्तैमा अथवा कुनै कारणले कसैले पैसा लिएर मिलाइदिन्छु भनेको भरमा पैसा नदिनुहोला। सम्बन्धित कार्यालयहरूमा गएर बुझ्ने प्रयास गर्नुहोला। आँखा बन्द गरेर आफन्तलाई पनि विश्वास नगर्नुहोला, त्यसलाई बुझ्ने प्रयास गर्नुहोला। हामी बारम्बार कार्यक्रम मार्फत भनिरहेका छौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।